जो ब्राह्मण कहलिएकाहरूले पनि त्यो कर्मकाण्डका केही श्लोकहरू कण्ठ गरेर त्यो पूजापाठमा मात्रै सीमित भयो भनौँ,
हाम्रो हेर्नुहोस्, हाम्रो धर्ममा एउटा नराम्रो परम्परा मैले देखेको, म अहिले शास्त्रहरूको अध्ययन गर्दै जाँदाखेरि जस्तो ब्रह्माजीले सरस्वतीजीको बलात्कार गर्नुभयो भन्ने कुरा कसैले, कुनै पण्डितले, कुनै गुरुले, कुनै धर्मगुरुले आजसम्म त्यसको खण्डन गरेन। कुनै शास्त्रमा बलात्कार गर्यो भनेर लेखिएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा यदि हामीले वेदमा हेऱ्यौँ भने ब्रह्मा र सरस्वतीको बीचमा बाउछोरीको साइनो नै छैन। वैदिक हिसाबले हेऱ्यौँ भने पौराणिक कुरामा ती आए कि ब्रह्माले पनि के भने मानसपुत्री हो सरस्वती भनेको। मानस भनेको चाहिँ उसले आफ्नो चाहिँ योग बलले भनौँ होइन, चेतन शक्तिबाट पैदा गरेको सरस्वती। त्यसको आध्यात्मिक विशिष्ट अर्थ छुट्टै छ, अहिले त्यसमा नजाम, धेरै समय खान्छ। तर मैले भन्न खोजेको कुरो के हो त भन्दा वेदभित्र ब्रह्मा शब्द पनि आइरहेको छ, सरस्वती देवी पनि आइरहेको छ, तर त्यो दुईटा बीचमा बाउछोरीको सम्बन्ध या दाजुबहिनी सम्बन्ध लगायतका त्यस्तो खालको कुनै सङ्केत त्यहाँ हामी पाउँदैनौँ। त्यो कुरा सिधै पुराणमा कसरी आउँछ त भन्दा ब्रह्माले आफ्नो चेतन शक्तिबाट सरस्वतीलाई पैदा गर्यो र त्यसपछि सरस्वतीलाई कामुक भएर हेऱ्यो, त्यो हामी पाउँछौँ। त्योभन्दा त्यति मात्र, त्योभन्दा पर केही हामी पाउँदैनौँ।
त्यति मात्रै होइन।
तर समाजमा हल्ला के फैलाइयो त ब्रह्माले आफ्नै छोरी सरस्वतीलाई बलात्कार गर्यो र हाम्रा पण्डित जसलाई हामी गुरु मानेर ढोगिरहेका छौँ त्यसले कहिले पनि यो भनाइको खण्डन गरेन, यो झुटो कुरा हो, गलत तरिकाले प्रचार गरियो कहिले पनि भनेन। एउटा कुरो। अर्को कुरो, जब वेदमा रहेकी सरस्वती को वेदमा रहेको ब्रह्मासँग सम्बन्ध छैन भने पुराणमा कसरी त्यो सम्बन्ध भएर आयो त? पुराणमा किन त्यो खालको ल्याइयो त भन्दा एउटा धार्मिक पन्थले अर्को ईश्वरलाई स्खलित नगरिकन आफ्नो ईश्वरमाथि नजाने भयो क्या। जस्तो शिवजीको निन्दा गरियो, भगवान शिवको निन्दा गरियो, अहिले पनि निन्दा गर्छन् क्या। म त यिनी फटाई पाखण्डीहरू हेर्नुहोस्, जुन शिवलाई चाहिँ तपाईँको वेदले ईश्वरहरूको पनि के भन्छ देवताहरूको वैद्य मानेको छ होइन, र सारा यो चाहिँ जगतका प्राणीहरूको सुस्वास्थ्यको लागि, मोक्षको लागि, मुक्तिको लागि भनेर जुन वैदिक मन्त्रहरूले जुन शिवको, जुन रुद्रको चाहिँ उपासना गरेका छन्, त्यस रुद्रलाई ल्याएर तपाईँको चाहिँ पुराणमा ल्याएर के भयो, के भनियो त, यो त तामसिक देवता हो, यसको म चाहिँ उपासना गरेर चाहिँ मोक्ष प्राप्त हुँदैन। किन त भन्दा त्यो शिवलाई अपमान नगरिकन उसले माने देवताको सम्मान नहुने भयो, उसले माने देवता माथि नजाने भयो। त्यसले परम्परा कस्तो निम्त्याइदियो भन्दा त्यसले परम्परा यस्तो निम्त्याइदियो कि इन्द्रको पनि त्यही अपमान भयो क्या। इन्द्रलाई पनि पुराणमा त्यसरी नै स्खलित गरियो, त्यसरी नै चरित्र हत्या गरियो जसरी शिवजीलाई वैदिक शिवको चाहिँ अपमान गरिएको छ। अनि त्यसले नतिजा के ल्यायो त भन्दा त्यसले नतिजा बुद्धिज्म जब आयो त बुद्धिस्टले पनि त्यही गरिदिए। शिव भने के पनि होइन, यो त क्षेत्रपाल हो, बुद्धभन्दा सानो हो भन्ने बनाइदिए। अनि त्यति मात्रै कहाँ हुन्थ्यो र त्यसपछि तिनले त वैष्णवको विष्णु पनि हाम्रो बुद्धभन्दा सानो हो भन्थे। किन परम्परा त्यही ल्यायो नि त। हामीले त आफ्नो देवता ठुलो बनाउन अर्को देवतालाई अपमान गर्दा पञ्चायन देवता मध्येको एउटा देवतालाई महान बनाउन अर्को देवतालाई अपमान गर्ने जुन परम्परा पुराण अन्तर्गत ल्यायो नि, त्यसको नतिजा बुद्धिज्मभित्र पनि हामी देख्छौँ क्या। अनि बुद्धिस्टले पनि के गरिदियो त भन्दा हिन्दू देवी देवताभन्दा माथि बुद्ध राखिदियो। जैनहरूले के गरिदिए, हिन्दू देवी देवताभन्दा माथि महावीरलाई या तीर्थङ्करलाई राखिदिए। अनि सिखहरूले या भनौँ अर्कोले के गरिदियो त, हिन्दू देवी देवताभन्दा माथि गुरु, जस्तो नानक देवको कुरो आउँछ, नानक देवले समेत तपाईँको चाहिँ शिव लगायतका देवी देवता के पनि होइनन् भन्ने टाइपको कुरा गरे क्या। उसको अब त्यो पन्थ अनुसारको हामीले हेऱ्यौँ भने शिव तल नानक देव माथि हुने भयो। त्यही परम्परालाई समातेर फेरि रामपाल आयो। अनि उसले के गर्यो त, यो त के पनि होइन, सबैभन्दा माथि त कवीर हो। त त्यो परम्परा यो चाहिँ भनौँ देवी देवताको अपमान नगरिकन माथि गइँदैन भन्ने परम्पराको सुरुवात चाहिँ पुराणहरूमा भयो खास भन्ने हो भने। त्यसैले गर्दा आजसम्म त्यो एउटा श्रृङ्खला चलिरहेको छ कि फलानो देवताको अपमान नगरिकन मैले माने देवता चाहिँ स्थापित हुँदैन भन्ने। अनि त्यही कुरो समाजमा आयो क्या, नेपालको राजनीतिमा पनि ठ्याक्कै त्यही कुरो आयो। फलानो पार्टीलाई गाली नगरिकन मेरो पार्टी राम्रो नदेखिने, फलानो नेताको चरित्र हत्या नगरिकन म राम्रो देखिन नपाइने भनेपछि बिख वमन जति गर्न सक्यो, जति घृणा उल्टी गर्न सक्यो, यहाँ त्यति चाहिँ के अरे महान भइने भयो, त्यति लोकप्रिय भइने भयो, त्यति चाहिँ चर्चित भइने भयो। अनि त्यसले त समाजलाई हित गर्दैन नि।
त्यसले त त्यही खालको अभ्यासलाई निरन्तरता दिन थाल्छ। हो, यसबाट उन्मुक्ति पाउन पर्यो क्या। त्यही भएर यी तमाम विकृतिहरू, यी तमाम विकृतिको अध्ययन गरेर एउटा निचोडमा पुगेर यसमाथि प्रहार गर्नुपर्ने जुन थियो, बेलैमा गर्नुपर्ने थियो, भएन। तथापि यद्यपि सुरु भएको छ। अब यसले चाहिँ हामीलाई एउटा चाहिँ सभ्य समाज निर्माणमा र वैदिक मूल्य मान्यताहरूको एउटा समाज निर्माण गर्न चाहिँ अब पाइला चाल्न थालेको या बामे सर्न थालेको चाहिँ छ।
यहाँले यो सनातन धर्मको प्रवर्धन गर्ने भनिराख्दाखेरि यो बाइबल त्यसपछि इसाई धर्मको त निकै आलोचना चाहिँ गर्नुहुन्छ, यो चाहिँ किन?
हैन, इसाई पन्थको आलोचना मैले भन्दा बढी इसाई पन्थका धर्मगुरुले गरिरहेका छन्। हेर्नुहोस्, दुई चारजना यिनका धर्मगुरुहरू जसले वेदमा जिसस ख्रिस्टलाई भेट्टाए, तिनले सबैभन्दा बढी जिसस ख्रिस्टको अपमान गरेका छन् क्या। एकजना माधव उपाध्याय भन्ने, त्योसँग मेरो बेला बेलामा परिरहेको पनि हुन्छ, मान्छे त मभन्दा वृद्ध हो, तर मलाई त्यो सम्मान गर्न मन लाग्दैन उसको तर्क क्षमता हेरेर। उसले एउटा किताब लेखा रहेछ, वेदान्तको प्रकाशमा जिसस भने कि यस्तै खालको, र वेदमा या उपनिषदमा जो पनि चर्चा गरिएको छ त्यो चाहिँ जिसस नै हो भन्ने टाइपको तर्क। त्यो तर्कलाई पुष्टि गर्न उसले के भन्यो त भन्दा यज्ञमा काटिने पशु नै जिसस हो भनेर लगाइदियो। जस्तो यो बुद्धको समयसम्म पनि या पछाडिको समयसम्म पनि धेरै त्यस्ता चाहिँ तामसिक यज्ञहरू हुन्थे जहाँ पशु बलि गरिन्थ्यो। त्यो पशु बलि गर्दाखेरि बोकाहरू काटिन्थे, हैन, घोडाहरू काटिन्थे, कहीँ कहीँ त गाई नै काटिन्थ्यो भन्ने कुरा पनि आएको छ। त्यसै गरी राँगाहरू काटिन्थ्यो होला, कहीँ भेडाहरू काटिन्थ्यो होला, त्यो समयअनुसारका कुरा। त अब उसको तर्क के छ भने त्यसरी ती यज्ञहरूमा जो काटिएका पशुहरू थिए ती पशु होइनन्, त्यो जिसस ख्रिस्ट हो भनेर भनेको छ। त्यो जिसस ख्रिस्टलाई बोका त मैले बनाइनँ नि त, यज्ञमा चढ्ने बोका जिसस ख्रिस्टलाई त मैले प्रमाणित गरे होइन, त्यही पास्टरले प्रमाणित गरे हो। अब अर्को पास्टर आइपुग्यो, उसले के भन्न थाल्यो भने के अरे वेदभित्र त्यो चाहिँ दशम मण्डलको 80 सूक्तमा चाहिँ अग्निदेवको एउटा चाहिँ मन्त्र आउँछ, त्यहाँ अग्निदेवको उपासना गरिएको छ कि अग्निदेवले एउटा वीरपुत्र जन्माउनुको लागि नारीलाई सामर्थ्य प्रदान गरून् भन्ने टाइपको। त्यो यज्ञमा उच्चारण गरिने मन्त्र मलाई जहाँसम्म लाग्छ त्यो गर्भवती महिलाको लागि उच्चारण गरिने मन्त्र। त्यो मन्त्र समातेर उसले चाहिँ मलाई के भन्यो त भन्दाखेरि ल हेर यहाँ चाहिँ अब वीर पुरुष जन्माउन महिलालाई चाहिँ यज्ञदेवले सामर्थ्य प्रदान गरून् भनेको छ हैन, त्यो महिला को हो त? त्यो महिला मरियम हो। त्यो वीरपुत्र को हो त? त्यो वीरपुत्र जिसस हो। भनेपछि त त्यो अब मैले के मान्न पर्यो त भन्दा उसको भनाइअनुसार, पास्टरकै भनाइअनुसार कि अग्निदेव जिससको पिता हो। अब त्यो त मैले मान्नु पर्यो नि कि ऊ आफैले तर्क सारिरहेको छ। भनेपछि बाइबलमा यहोवा चाहिँ जिससको पिता देखाएको छ, त्यो झुटो रहेछ भन्ने कुरो माने, किन पास्टरले त्यो तर्क ल्यायो नि त। यस्ता फन्टुस फन्टुस तर्क उनीहरू आफू अगाडि सार्छन्। अब त्यही माधव उपाध्यायले एक दिन एउटा चाहिँ भिडियो बनाएर के भन्यो भन्दाखेरि गीतामा जो यज्ञ शिष्टासीन भन्ने छ, मतलब यज्ञमा चढाएको अन्नबाट बचेको भन्ने एउटा आउँछ कि त्यो खानुपर्छ भन्ने छ। त्यो यज्ञमा चढेको जो चढाएपछि बचेको अन्न को हो त भन्दा त्यो जिसस हो भनेर लगाइदियो। त अन्न र व्यक्ति बिचको फरक उसलाई थाहा छैन, बोका र व्यक्ति बिचको फरक उसलाई थाहा छैन, त्यो जिसस अग्निदेवको छोरा हो कि यहोवाको छोरा त्यो उसलाई थाहा छैन। वैदिक शास्त्रका मन्त्रहरूमा जिसस देखाउने चक्करमा उनीहरू यसरी फसे, यसरी फसे कि उसको जो बाइबलले अगाडि सारेका तर्क छन् ती तर्कहरूलाई उसले नजानिदो पाराले झुटो प्रमाणित गर्न थाल्यो क्या। जिससलाई ईश्वर मानेर बाइबल नै झुटो हो भनेर त पास्टरहरूले भनिसकेपछि मैले अपमान गर्ने त ठाउँ रहेन। मेरो त एउटा मात्रै प्रश्न हो आजसम्म सबसे बढी मैले सोधिराखेको कि डिसेम्बर 25 मा तिमीहरू क्रिसमस मनाउँछौ जिसस जन्मेको भनेर, तर लेख्या छ कहाँ त्यो त देखाउनु पर्यो नि। बाइबलभित्र लेखिया छ भने ल बाइबलको पन्ना पल्टाएर देखाइदियो, मैले 10 चोटि 20 चोटि खोजिसकेँ भेटेको छैन, होइन देखाइदिन पर्यो नि त, प्रश्न सोधेको छु। अनि बाइबलभन्दा बाहिर कतै लेखिएको छ भने त्यो पनि देखाइदिए हुन्छ, कहाँ लेखिएको छ त, कुन शास्त्रमा या कुन इतिहासको पुस्तकमा या कुन चाहिँ तपाईँको के भन्छन् त्यो शिलालेखमा कहाँ लेखिएको छ त, त्यो कुरो त ल्याउनु पर्यो नि त प्रमाणको रूपमा। 1700 वर्षको इतिहासमा कुनै पास्टरले प्रमाणित गर्न नसकेको जिससको जन्मलाई नेपालका दुई चारजना कन्भर्टेडले म प्रमाणित गर्छु भनेर फुर्ती लगाए, तर आजसम्म प्रमाण देखाउन सकेनन्। अनि जसको जन्मको प्रमाण नै छैन त्यसको जन्मदिन के को आधारमा मनाएको, त्यो पनि डिसेम्बर 25, त्यो दिन जुन दिन रोमनहरू सूर्य पूजा गर्थे। रोमनहरूले सूर्य पूजा गरिरहेको दिनमाथि अतिक्रमण गरेर जिससको जन्मदिन मनाइराख्दाखेरि एउटा सभ्यता, एउटा संस्कृति, एउटा परम्परा एउटा धार्मिक अभ्यासमाथि आक्रमण भएको छ क्या। त सबसे बढी मानवताको कुरो, मानवाधिकारको कुरो पनि तिनीहरू नै गर्छन्, धार्मिक स्वतन्त्रताको कुरो तिनीहरू नै गर्छन्। अनि अर्काको धर्ममाथि आक्रमण गरेर, अर्काको मानवाधिकार उल्लङ्घन गरेर, अर्काको चाहिँ चाडबाडै नष्ट पारिदिएर उसको अस्तित्वमाथि जबरजस्ती आफ्नो चाहिँ जिजसको चाहिँ जन्म लादेर त्यसमा त्यो गर्न पाइयो त? मानवाधिकारको वकालत गर्छन् भने त मानवाधिकारको दृष्टि अनुसार हिँड्न पर्यो नि त। धार्मिक स्वतन्त्रताको वकालत गर्नेले त धार्मिक स्वतन्त्रताको दृष्टि अनुसार हिँड्न पर्यो। त त्यो हिसाबले हेर्दाखेरि त डिसेम्बर 25 जिजसको जन्मदिन होइन कि सूर्य पूजाको दिन हो क्या खासमा। त सूर्य पूजा गर्नु पर्यो नि त्यो दिन।
र जिजसले जसरी मान्छेको मुक्तिका लागि आफू क्रसमा झुन्डिए भन्ने कुरा पनि मिथ्या हो भन्ने कुरा आएको छ।
त्यो मिथ्या हो नि, कहाँ त्यो चाहिँ मान्छेको मुक्तिको लागि झुन्डेको हुन्छ? जिजसभन्दा अगाडि पनि धेरै मान्छे क्रुसमा झुन्डेका छन्।
लद्दाख कि कश्मीरमा उनले देह त्याग गरे भन्ने कुरा
त्यो विषयमा धेरै छ। जस्तो अहिले गोस्पल भनेर चारवटा किताब पढाउँछ यिनीहरूले। गोस्पल माने सुसमाचार, जहाँ जिजसको जीवनी लेखिएको छ। यिनी अहिले चारवटा किताब मात्र पढाउँछन्, मत्ती, मर्कुस, लुका र युहन्ना। तर खासमा त्यो किताबहरू 20वटा थिए। त्यो 20वटा मध्ये 16वटा किताब जलाइयो। किन जलाएको त? त्यो यिनीहरूले नै जलाएको हो, यिनकै पास्टरले बाइबल तयार पार्नुभन्दा अगाडि जलाए।
आफैले।
त त्यो 16वटा किताबमा पनि जिजसकै जीवनी लेखिएको थियो। त त्यो किन जलाइयो त भन्दा, किनभने त्यो 16वटा पनि यता ल्याएको भए जिजस एउटा धार्मिक सन्त हो, तर उसँग ईश्वरीय गुण थिएन या भनौँ ईश्वरको पुत्र हो भन्ने कुनै आधार छैन भन्ने कुरो त्यो 16वटा पुस्तकबाट प्रमाणित हुन्थ्यो। त त्यो प्रमाणित हुने किताब यिनले जलाइदिए, फाले, के गरे कता गरे। र पनि एउटा अंशको रूपमा भनौँ न, होइन, आगो बालेपछि तपाईँको त्यो आगो निभे पनि त्यो खरानीभित्र अलिअलि झिल्का बाँकी रहन्छ भने जस्तो कहीँ कतै ती प्रमाणहरू, ती साक्ष्यहरू यद्यपि यथावत रहेछन्।